Hello guys, good morning. संसारको विभिन्न कुना काप्चा सात समुद्र पारी दशौं तला घरबाट मेरो भिडियोलाई ड्युटीमा भए लुकेर हेर्नु अनि बिस्तरामा भए सुतेर हेर्नु भन्दै आजको मेरो दिनको सुरुवात यसरी हुन्छ गाइस। रानीवनको उकालो, अब मासतिर जाँदैछु, कहाँसम्म पुग्छु देखाउँदै जान्छु। के गर्ने, उकालोमा आएपछि त हिँड्नै पर्यो, बिस्तारै लमक लमक हिँड्नु पर्यो। अब एकछिनपछि फेरि सास बढ्छ, उकालोमा हिँड्यो कि सास बढ्छ, तर यो उकालोमा हिँड्न आनन्द के, हरियाली वन जङ्गल, चराचुरुङ्गीको आवाज। अनि म बाटोमा फेरि एक्लै, साथी नसङ्गी एक्लै रङ्गीचङ्गी भने जस्तै एक्लै हिँडिरहेको छु। अहिलेसम्म सास भरेको थिएन, अहिले त सास बढ्न लागेन। उकालोमा हिँड्नै सकिन्न कि, सास भरेर उल्का हुन्छ, बानी नपर होला। अहिले म यो डाँडामा एक्लै बसिरहेको छु, शीतल चिसो हावा खाँदै। एकछिनपछि म कहाँ कहाँ जान्छु देखाउँदै जानेछु, पसिना नसुकिन्जेल यहाँ बसिरहन्छु म। फर्किनु पर्यो, जङ्गलतिर आएको थिएँ, एकछिन बसेर पसिना सुक्यो, अब ओह्रालो झर्नुपर्छ, बिस्तारै झर्नु पर्यो नि। अब पानी पर्नु लाग्यो, तल झर्नु पर्यो। अब ओह्रालोमा झर्दैछु, तर यो जङ्गलमा हिँड्न के आनन्द, शान्त सुनसान स्वच्छ हावापानी अनि चराचुरुङ्गीको आवाज। ओह्रालो झर्दैछु म, पानी पर्नु लाग्यो, त्यही भएर फर्केको। माथिको जङ्गलमा पुगिरहेको। अहिले म यता बाटोतिर आइसकेँ। आज पानी सुकेछ त, यो फेउतालको पानी आज थुने रहेछ। यता फेरि झोलुङ्गे पुल छ पुरानो। यो बिहान बिहान हिँड्न चाहिँ यस्तो एकान्त बाटो ठिक लाग्छ। हाइवेतिर त ट्राफिक जाम, कहाँबाट गाडीले हान्छ भन्ने डर। यस्तो एकान्त गोरेटो बाटोमा हिँड्न आनन्द आउने क्या। अहिले म चाहिँ फिर्के खोलाको झोलुङ्गे पुलतिर हिँडिरहेको छु। पारी जानु पऱ्यो अब केदारेश्वरतिर। मेरो भिडियोलाई लुकेर हेर्नुभयो कि सुतेर हेर्नुभयो त्यो त मलाई थाहा भएन, तर हेरिसकेपछि यसो लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बाई बाई।